आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाजविहीनको आवाज टेलिभिजन हामी 24 घण्टा तपाईको साथमा। नमस्कार, कृषि समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पवन श्रेष्ठ। सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। कृषि पेशा सबैभन्दा बढी उपेक्षित बन्दै जानु नै आजको प्रमुख राष्ट्र नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई। कृषि मन्त्रालय नेतृत्वको प्राथमिकतामा नपरेको कृषि मन्त्री रामकृष्ण यादवको भनाई। खाद्यान्नमा मूल्य नियन्त्रणमा कुनै कसुर बाँकी नराख्ने आपूर्ति मन्त्री शिवकुमार मण्डलको प्रतिबद्धता। जनता महँगीको शिकार हुने र व्यवसायीहरू रातारात धनी बन्ने प्रवृत्तिको अन्त्य गरिने भनाई। अण्डाको मूल्य प्रति क्रेट 30 रुपैयाँ मूल्य घट्यो, अब अण्डा क्रेटको मूल्य 330 रुपैयाँ कायम। नेपालीले मासिक 8 अर्बको खसी बोकाको मासु खान्छ, वार्षिक 2.5 अर्बको मात्र 5 लाखवटा खसी बोका आयात। बूढीगण्डकी जलविद्युत आयोजना निर्माण गर्ने जिम्मेवारी पाएको चीनको गेजुवा कम्पनीलाई दिने निर्णयको सम्पूर्ण कागजात उपलब्ध गराउन लेखा समितिको सरकारलाई निर्देशन, सरकारको निर्णयप्रति सांसदहरूको आपत्ति। दशैं, तिहार, छठ लगायतका चाडपर्वलाई मध्यनजर गर्दै सुरक्षा व्यवस्था चुस्त बनाउन आजदेखि ललितपुरमा चाडपर्व विशेष सुरक्षा योजना 2074 लागू। राष्ट्रिय गौरवको आयोजना काठमाडौँ तराई मधेस द्रुत मार्गको विस्तृत परियोजना प्रतिवेदन DPR को छिटो काम सक्न विकास समितिको निर्देशन। अब सुरु गरौं समाचार विस्तारमा। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले कृषि पेशा सबैभन्दा बढी उपेक्षित बन्दै जानु नै आजको प्रमुख राष्ट्रिय समस्या भएको बताउनु भएको छ। कृषि पेशा उपेक्षित बन्दै जानु वास्तविक किसानले लाभ लिन नसक्दा आकर्षण घट्दै जानु आजको राष्ट्रिय समस्या भएको नेता पौडेलको भनाइ थियो। राष्ट्रिय किसान आयोगले बुधबार ललितपुरको खुमलटार स्थित नार्ग भवनमा आयोजना गरेको कृषि र पशुपन्छीको क्षेत्रमा सहुलियत ऋण ब्याज अनुदानको समस्या समाधान विषय गोष्ठीलाई सम्बोधन गर्दै नेता पौडेलले यस्तो बताउनु भएको हो। संविधान जारी पश्चात राजनीतिक यात्रा सकिरहँदा अबको यात्रा नै मुलुक समृद्धिको लागि कृषि क्रान्तिको यात्रामा जोड दिँदै नेता पौडेलले कृषिको नाउँमा अन्य क्षेत्रले ऋण ब्याज र सुविधा लिँदा वास्तविक किसानहरू वञ्चित भएको भनाइ थियो।
साँच्चै किसान पाउने हो भनेदेखि र उसलाई कमसेकम राहत हुने हो भने कृषि पेसा यति उपेक्षित पेसा हुन्थेन, यति हेलाको पेसा हुन्थेन होला। त्यसकारण चाहिँ आजको समस्या नै कृषि पेसा सबैभन्दा उपेक्षित पेसा हुनु नै आजको राष्ट्रिय समस्या हो, आर्थिक समस्या हो। अब हामी समृद्धिको बाटोमा जाने भनेका छौँ। अहिले भर्खरै चाहिँ अब संविधान लागू भइसकेपछि अबको यात्रा भनेको राजनीतिक विवाह टुङ्गियो, अब हामी समृद्धिको यात्रा हो भनेर हामीले भन्छौँ। अथवा समृद्धिको यात्रामा मैले देखेको त पहिलो कुरा नै त्यो कृषि क्रान्ति हो। कृषि क्रान्ति भयो भने समृद्धिको यात्रामा हामी अघि बढ्यौँ, होइन भनेदेखि त्यो ठाउँमा पुग्न हामीले हाम्रा ठुला इकोनोमीहरू छिमेकीहरूसँग प्रतिस्पर्धा गर्ने हाम्रो सामर्थ्य छैन।
किसानहरू सोझा, इमान्दार र छक्का पन्जा गर्न जान्दैनन्, नेता पौडेलले भन्नुभयो। सोझा किसान सधैँ राज्यको सेवा सुविधाबाट वञ्चित हुने र ठगहरूले किसानको नाउँमा फाइदा लिइरहेको भन्दै आफैले ठगहरूको देश भन्न नमिल्ने भन्दै वास्तविक किसानले सहयोग पाउने हो भने कृषि पेसा हेलाको पेसा नबन्ने भनाइ थियो। नेता पौडेलले राज्यको सेवा सुविधा अनुदानहरू पनि पारदर्शी र सरल ढङ्गले नपाउनु पनि समस्या भएको भन्दै किसानलाई सरल र पारदर्शी ऋण भए पनि गराउन सके कृषि पेसा धेरै हदसम्म राम्रो बनाउन सकिने भनाइ थियो। कार्यक्रममा कृषि मन्त्री रामकृष्ण यादवले कृषि प्रधान देशमा कृषि पेसामा आधारित रहे पनि कृषि र कृषि मन्त्रालयप्रति नेतृत्व उदासीन भएको भन्दै नेतृत्वको दृष्टिकोणमा अन्य मन्त्रालय जस्तो प्राथमिकतामा नपरेको आफूलाई भान भएको बताउनुभयो। कृषि मन्त्री भएर भन्न त मिल्ने होइन, तर नेतृत्वको दृष्टिकोणमा कृषि मन्त्रालयलाई प्राथमिकतामा पारेनन्। उहाँले भन्नुभयो, नेतृत्व पनि कृषि मन्त्रालयप्रति उदासीन छ र मन्त्रालयप्रति आम जनता पनि उदासीन छ। भन्नुपर्ने हो कि होइन, तर कृषि मन्त्रालयलाई अन्य मन्त्रालय जस्तो प्राथमिकतामा राखेको आफूलाई लागेन। आफू आएको पनि 1-1.5 महिना मात्र भएको छ, तर अन्य अन्य मन्त्रालय जस्तो प्राथमिकता दिएको पाइएन। नाउँ त नलिउँ, कृषि मन्त्रालयमा आउने मन्त्री पनि सिधा साधा आउने, मन्त्रालय पनि सिधा साधा हो। यो भन्दा अघिका मन्त्री पनि सिधा साधा जस्तै आफूलाई लाग्छ। आफू भए नभएको आफ्नो ठाउँमा भएको भन्दै किसानको समस्या दिन प्रतिदिन जटिल बन्दै गएको मन्त्री यादवको भनाइ थियो।
कृषि विकास मन्त्रालयप्रति कृषिप्रति नेतृत्व पनि, कृषि मन्त्रालयप्रति नेतृत्व पनि उदासीन छ र कृषि विकास मन्त्रालयप्रति आम जनता पनि अलिकता उदासीनता देखिएको छ। किनभनेदेखि नेतृत्वको दृष्टिकोणमा कहिले पनि यो कृषि विकास मन्त्रालय अब प्राथमिकतामा परेन जस्तो हुन त नभन्नुपर्ने, भन्नुपर्ने हो कि नभन्नुपर्ने हो, तर अन्य अन्य मन्त्रालयहरूलाई जसरी प्राथमिकतामा राखिएको छ कृषि विकास मन्त्रालयलाई प्राथमिकता राखिएको मलाई लागेन। हुन त म त थोरै दिनदेखि आएको छु, 1-1.5 महिना मात्रै भएको छ र जस्तो अन्य अन्य मन्त्रालय नाम नलिउँ, जुन पत्र जति प्राथमिकतामा परिएको हुन्छ त्यति यो मन्त्रालयमा सिधा सादा व्यक्तिलाई पनि आउँछन्। यो मन्त्रालय पनि सिधा सादा हो, मभन्दा अगाडि पनि आउने मन्त्री पनि सिधा सादा नै थियो होला जस्तो मलाई लाग्छ। म छु कि छैन त्यो आफ्नै ठाउँमा छ। त्यसकारण यो प्राथमिकतामा तर किसानको समस्या छ र किसानको वास्तवमा कृषि विकास मन्त्रालय अन्तर्गत थुप्रै कार्यक्रमहरू छ र त्यो कार्यक्रमहरू गइ पनि रहेको छ र त्यसलाई अझ प्रभावकारीको आवश्यकता छ।
मन्त्री यादवले कृषिप्रतिको जुन किसिमको उदासीनता छ यसले आउने युवाहरू पनि कृषि पेसाप्रति कम हुँदै जानु दुखद भएको भन्दै कृषि पेसाप्रतिको नकारात्मक सोचको अन्त्य गर्नुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा राष्ट्रिय किसान आयोगका अध्यक्ष चित्रबहादुर श्रेष्ठले किसानहरूको ऋण ब्याजको मुद्दालाई यतिमा मात्र सीमित नराखी अभियानको रूपमा अघि बढाइने प्रतिबद्धता व्यक्त गर्नुभयो।
हामीले हाम्रो जीवन का जीवनहरूमा हामीले आफ्नो भूमिका निर्वाह गऱ्यौँ, तर अझै पनि नेपाली समाज रूपान्तरण भएको छैन। हामीले राजनीतिक क्रान्ति गरेर यहाँसम्म ल्यायौँ, तर आर्थिक क्रान्तिको एक मात्र मेरुदण्ड कृषि हो भनेर हामी सबै एक ठाउँमा उभियौँ, तर कृषिमा कृषि विकासका निम्ति कहाँ कहाँ बाधकहरू छन्, अब ती बाधकहरूलाई हामीले चिन्नै पर्छ।
अध्यक्ष श्रेष्ठले वास्तविक किसानहरूलाई राज्यको सेवा सुविधादेखि ऋण ब्याजसम्म पहुँच पुर्याउन किसान आयोग सधैँ साथमा रहेको बताउनुभयो। कार्यक्रममा नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्री, कृषि विज्ञ, विभिन्न किसान सङ्घ सङ्गठनका लगायतकाहरूले आफ्ना धारणा राखेका थिए। आपूर्ति मन्त्री शिवकुमार मण्डलले आपूर्ति तथा खाद्यान्नमा मूल्य नियन्त्रणमा कुनै कसुर बाँकी नराख्ने प्रतिबद्धता जनाउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित साक्षात्कारमा उहाँले जनता महँगीको शिकार हुने र व्यवसायीहरू रातारात धनी बन्ने कुरालाई निरुत्साहित पार्नको लागि दशैं, तिहार तथा छठको बजार अनुगमनलाई आफूहरूले कडा पारेको बताउनुभयो। उपभोक्ताको माग अनुसार मन्त्रालय अन्तर्गतका संस्थानहरूले सुपथ मूल्यका पसलहरू अहिले सञ्चालन गरेको जानकारी दिँदै मन्त्रीमण्डलले कानुनको पालना नगर्ने, राज्यलाई कर नतिर्ने त्यस्ता व्यवसायीहरूलाई मन्त्रालयले कानुन छ भन्ने अनुभूति गर्नको लागि निरन्तर अनुगमन गर्ने बताउनुभयो। यस्तै मन्त्रीमण्डलले उपभोक्ताले पैसा तिरे अनुसारको गुणस्तरयुक्त वस्तु उपलब्ध नगराउने जो कोही व्यापारीलाई कारवाही गर्ने समेत चेतावनी दिनुभयो।
तिरेर गरेका व्यापारीहरूलाई प्रोत्साहित गर्ने, किनकि तपाईँ गलत नेत्र सोच राखेर आउने व्यापारीका निम्ति इमान्दार व्यापारी प्रतिस्पर्धा गर्न सक्दैन। जसले राज्यले इमान्दारतापूर्वक ट्याक्स तिरेको हुन्छ, सिस्टम हुन्छ, गलत नेत्र सोच राख्ने जो चाहिँ तपाईँको अन्डर आधारमा प्रतिस्पर्धा गर्न सक्ने इमान्दार व्यापारीहरूले गर्न सक्दैन। त्यसैले इमान्दारिताहरूको निम्ति चाहिँ यो एउटा महत्त्वपूर्ण सहयोग हो अपेक्षा गर्न चाहन्छु कि मिसावट भएका चिजहरूलाई अब कुनै पनि त्यस्ता गलत र नेत्र सोच राखेका मान्छेहरूले गर्छ भने अहिलेको विद्यमान कानुन जे छ त्यो कानुनलाई आधार मान्दै त्यो कानुनको दायराभित्र रहँदै त्यसको अधिकतमभन्दा अधिकतम त्यो कानुनको उपयोग गर्ने कुरा, त्यसलाई अन्तिम बिन्दुसम्म कानुनको हदैसम्मको चाहिँ दोषीहरूलाई कारवाही गरेर जाने कुरामा चाहिँ म दृढतापूर्वक अगाडि बढ्छु भन्ने कुरा म राख्न चाहन्छु।
उहाँले मुलुक सङ्घीय संरचनामा गइसकेको बताउँदै मन्त्रीमण्डलले सातवटै प्रदेशमा आपूर्ति विभाग खडा गरेर जनतालाई दुःख दिनेलाई तह लगाउने मिसनमा सरकार लागेको बताउनुभयो। काठमाडौँबाट सर्वसाधारण थालेपछि मूल्यमा कमी आएको छ। नेपाल अन्डा उत्पादक सङ्घले जानकारी अनुसार एक क्रेट 30वटा ठूलो अन्डाको फार्मबाट किसानले बिक्री गर्ने मूल्य 330 रुपैयाँ कायम गरिएको हो।
मध्यम आकारको अन्डाको खरिद मूल्य प्रति क्रेट रु 270 कायम गरिएको संघले जनाएको छ। खरिद मूल्यमा 5 बढी लिएर बिक्री गर्ने चलन छ। उपभोक्ताले अन्डालाई बढी नै मूल्य तिरे पनि किसानले केही महिना यता निरन्तर कम मूल्य पाउँदै आएका थिए। संघका अनुसार 4 महिना अघि ठूलो अन्डाको खरिद मूल्य प्रति क्रेट 360 सम्म थियो भने मझौला अन्डाको किसानले प्रति क्रेट 330 मूल्य पाएका थिए। काठमाडौँबाट सर्वसाधारण बाहिरिनु, सोह्र श्राद्धका कारण खपत कम हुनु, पहाडी क्षेत्रमा अन्डा पुर्याउन नसक्नु लगायतका कारण माग घटेसँगै अन्डाको मूल्य समायोजन गरिएको हो। दशैंको पूर्णिमापछि पुनः मूल्य वृद्धि हुनेछ। लागत मूल्य बढ्ने र अन्डाको मूल्य घट्दा कृषक चिन्तित बनेका छन्। लेयर्स कुखुराको चल्लाको मूल्य प्रति गोटा रु 170 पुगेको छ। दाना, औषधि, मजदुर, ढुवानी लगायतको मूल्य बढेकाले अन्डाको हालको मूल्यले लागत धान्न मुस्किल पर्ने संघको भनाइ छ। उपभोक्ता मूल्य प्रति गोटा रु 14 रहेको छ। नेपालमा हाल दैनिक 20 लाख गोटासम्म अन्डा उत्पादन हुन्छ। 4 वर्ष अघि नेपालमा दैनिक 25 लाख गोटासम्म अन्डा उत्पादन हुने गरेको संघले जनाएको छ। कुखुरामा देखिने घातक रोग बर्ड फ्लूको प्रकोपले किसान विस्थापित हुँदा अन्डा उत्पादन घट्दै गएको हो। जमिन खण्डीकरण हुँदै जानु र अन्य रोगको प्रकोप बढेकाले कुखुरा पाल्ने किसानको संख्या घट्दै गएको छ। नेपाली उपभोक्ताले मासिक अरबौं रुपियाँ बराबरको खसी बोकाको मासु खाँदै आएका छन्। उपभोक्ता मूल्यका आधारमा नेपालीले मासिक 8 अर्ब 25 करोड रुपियाँको खसीको मासु खपत गर्दै आएको पाइएको हो। आय स्रोत कम भए पनि नेपालीले मासुको लागि अरबौं रुपियाँ खर्चिँदै आएको तथ्याङ्क छ। नेपालीले खसी बोकाको मासुको लागि मात्रै वार्षिक 79 अर्ब 7 करोड रुपियाँ खर्च गर्छन्। पशुपन्छी मन्त्रालयका अनुसार देशभर मासिक 4,30,000 खसी बोका खपत हुन्छ। यसमध्ये झन्डै 4 लाख खसी बोका स्वदेशमै उत्पादन हुन्छ भने 30,000 गरिएको तथ्याङ्क छ। खसी बोका आयातको 98% हिस्सा भारतको छ। नेपाली बजारमा स्वदेश र आयातित खसी बोकाको औसत 30 किलोको भित्रिने गर्छन्। 30 किलोको खसी बोकाबाट 24 किलो तयारी मासु बन्छ। 1 किलो खसी बोकाको मासुको उपभोक्ता मूल्य औसत 800 रुपियाँ पर्छ। यसमा दशैं लगायतका चाडपर्वको खपतलाई जोडिएको छैन। दशैंको बेला सामान्यभन्दा झन्डै 8 दोबर बढी मासु खपत हुने गरेको पाइएको छ। दशैंको समयमा हुने कारोबारलाई जोड्दा वार्षिक करिब 1.5 खर्ब मूल्यको खसी बोकाको मासु खपत हुँदै आएको छ। चौपाया खरिद बिक्री सेवा संघका अनुसार बढ्दो सहरीकरण र जीवन स्तरमा आएको सुधारसँगै नेपाली उपभोक्तामा खसी बोकाको मासु खाने प्रवृत्ति बढेको छ। आम उपभोक्ता अहिले मासुका विभिन्न परिकारको स्वादमा रमाउन थालेका छन्। साना रेस्टुरेन्टदेखि 5 तारे होटलसम्म खसी बोकाको मासुका विभिन्न परिकार मेनुमा पस्किन थालेपछि उपभोक्ता दर बढेको हो। कृषि समाचारमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामी लिएर आउनेछौँ राष्ट्रिय राजनीतिक खबर। कृषि टेलिभिजन हेर्दै गर्नुहोला।
Admission open. First college in Nepal introducing healthcare. Hospital Management, Master in Healthcare Management, Postgraduate Diploma Healthcare Management for any +2. For more details, Open College, Lalitpur. Phone 5183226, 5183298.
कृषि बाली व्यवसायमा कृषकको साथी, कृषि बाली व्यवसायमा कृषकको साथी।
भरपर्दो र उपयोगी छ सिल्पोलिन प्लास्टिक, भरपर्दो र उपयोगी छ सिल्पोलिन प्लास्टिक।
सिल्पोलिन प्लास्टिक बिग्रने डर हुन्न, फेर्ने झन्झट छैन।
बिग्रने डर हुन्न, फेर्ने झन्झट छैन।
सिल्पोलिन प्लास्टिकको तुलना नै छैन। घाम पानी चिसो गर्मी मौसम सिल्पोलिन सबको धोका कहिले हुन्न।
कृषक तथा व्यवसायीहरूले गरेको प्रयोग र अनुभवबाट उत्कृष्ट ठहरिएको सिल्पोलिन प्लास्टिक तपाई पनि प्रयोग गरी वर्षौं वर्ष ढुक्क हुनुहोस्। धन सम्पत्ति आर्जनमा कृषकको लागि वरदान साबित silpaulin plastic, the Supreme Industries Limited, Mumbai.
व्यवस्थापिका संसद अन्तर्गतको सार्वजनिक लेखा समितिले बुढी गण्डकी जलविद्युत आयोजना निर्माण गर्ने जिम्मेवारी चीनको गेजुवा कम्पनीलाई दिने निर्णयको सम्पूर्ण कागजात उपलब्ध गराउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बुधबार बसेको समितिको बैठकले बुढी गण्डकी निर्माणको जिम्मा गेजुवा कम्पनीलाई दिनुपर्ने र कारणका साथै सम्झौताका सम्पूर्ण कागजात असोज 8 गतेभित्र समितिलाई उपलब्ध गराउन ऊर्जा मन्त्रालयलाई। बैठकमा अधिकांश सांसदहरूले बुढीगण्डकी जलविद्युत आयोजना निर्माण गर्ने जिम्मेवारी चीनको गेजुवा कम्पनीलाई सरकारको निर्णयप्रति आपत्ति जनाएका थिए। समिति सदस्यको आपत्तिपछि समितिले प्रधानमन्त्री शेरबहादुर देउवासँग चीनको गेजुवा कम्पनीलाई बुढी गण्डकी निर्माण गर्न दिने समझदारीलाई अनुमोदन गर्नुको कारणबारे आवश्यक सोधपुछ गर्ने निर्णय गरेको समितिका सभापति डोर प्रसाद उपाध्यायले जानकारी दिनुभयो।
सहमतिकै विषय बन्छ र हामीलाई मात्र चाहिँ समयको हिसाबले गर्दा हामी कति सक्षम हुन्छौँ, किनकि हामी अब 13 जना पुऱ्याउनु पनि हामीलाई गाह्रो छ। मैले त सोचिराखेको थिएँ अब 10-12सम्म लगातार हामी सबै यतिजना हुन्छौँ भने प्रत्येक दिन मैले बैठक राख्न सक्छु र म तयार छु। किनकि केही विषय त्यस्ता छन् भने हामीले त्यसलाई लगातार टुङ्गोमा पुऱ्याउँ, निष्कर्षमा पुऱ्याउँ, त्यसमा पनि दुविधा कुरा होइन। तर अब यही 6 गते राखौँ कि भन्ने पनि मैले चाहिँ सोचिराखेको छु। साथीहरूको कुरा के हो होइन, हामी हुन्छौँ हुन्छौँ फेरि 13 जना पनि जलविद्युत आयोजना EPCF मोडेलमा कार्यान्वयन गर्न चाइना गेजुवा ग्रुप कम्पनी लिमिटेडसँग सम्झौता गर्नु पूर्वका निर्णय, सम्झौता गर्नु पूर्व सम्झौताको प्रति, सम्झौता पश्चातका निर्णय, सम्झौता गर्नुका आधार र कारण लगायतका सम्पूर्ण कागजात मिति 2074 6 महिना 8 गतेसम्म समितिमा आइपुग्ने गरी उपलब्ध गराउन ऊर्जा मन्त्रालयलाई निर्देशन दिने र यस विषयमा समितिको अर्को बैठकमा सम्माननीय प्रधानमन्त्री, माननीय ऊर्जा मन्त्री, नेपाल सरकारका मुख्य सचिव र ऊर्जा मन्त्रालयका सचिवलाई आमन्त्रण गरी छलफल गर्ने।
मेगावाट चिनिया कम्पनीलाई तत्कालीन सरकारको निर्णय मन्त्री परिषद बैठकले अनुमोदन गरेको थियो। महानगरीय प्रहरी परिसर ललितपुरले नजिक्दै गएको दशैं, तिहार, छठ लगायतका चाडपर्वलाई मध्यनजर गर्दै सुरक्षा व्यवस्था चुस्त बनाउन आजदेखि चाडपर्व विशेष सुरक्षा योजना 2074 लागू गरेको छ। विभिन्न स्थानमा घट्न सक्ने घटनालाई समयमै रोक्न उक्त योजना लागू गरेको परिसरका प्रहरी प्रमुख वरिष्ठ उपरीक्षक गणेश बहादुर ऐरले बुधबार ललितपुरमा पत्रकार सम्मेलन मार्फत सो जानकारी गराउनुभयो। विशेष सुरक्षा अन्तर्गत बैंक तथा वित्तीय संस्थाको सुरक्षा, चोरी नियन्त्रण, जुवा तास नियन्त्रणको व्यवस्था, मादक पदार्थ सेवन गरेर झै झगडा गर्नेको नियन्त्रण जस्ता कार्यक्रम रहेको परिसरका प्रमुख ऐरले बताउनुभयो। यस्तै गरी सुरक्षा अन्तर्गत चेतना कार्यक्रम जस्तै माइकिङ, घर दैलो, पर्चा पम्पलेटिङ तथा विभिन्न स्थानमा अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरिँदै लैजाने उहाँले जानकारी दिनुभयो।
प्राइम भनेको हामी भनेको यहाँ कहाँदेखि सेवा गर्न आएको, यहाँ तपाईँलाई कसैलाई शासन चलाउन आएको होइन। तपाईँहरूको टोल छिमेकमा यस्तो केही नराम्रो किसिमको प्रवृत्ति छ भनेपछि पुलिसले गरेन भने चाहिँ मेरो बारेमा पनि कम्प्लेन गर्ने अर्को ठाउँ छ, त्यही हुनाले तपाईँहरू भन्नु होला भनेर मेरो यो अहिले भनेको म यही हामी कुराहरू काम गर्छु भन्ने हिसाबले मैले 4 ठाउँको सर्टेन मैले अन्तर्क्रिया सकेको छु। यही फेरि नयाँ कुरा पनि होइन, केही केही कुराहरू अब हामीलाई थाहा छ। मैले ढोका खुला गरेपछि चोर आउँछ भन्ने कुरा थाहा हुँदा हुँदै म ढोका खुला गरेर छतमा बस्छु क्या। ऊ मेरै घरमा, तपाईँहरू बाहिर नबस्नुहोस्, मेरै घरको पनि अब तपाईँलाई त्यो ऊ गर्दाखेरि तल के अरे उही लगेर गएको छ, के भन्छ नि पानी तान्ने मसिन। मैले भन्नु खोजेको यो बुझेर पनि यो नेचर हो, त्यही हुनाले दसैँमा यी कुराहरू कमी हुन् भन्ने हिसाबले हामी यो घर दैलो कार्यक्रम अहिले भएको मेरो मेन पावरबाट घर दैलो कार्यक्रम अन्तर्क्रिया र भएको अहिले पुलिस पनि अहिले अवस्था छ आजका दिनसम्म, किनकि हाम्रो मेन पावर अहिले झन्डै 300 जना हाम्रो यहाँबाट सिफ्ट उहाँ चुनावमा गएको हिसाबले पुलिस पनि कम भएको हिसाबले जो हाम्रो सिआरबी छ, पिकेट छ, त्यहाँ लगाएर पुलिसले मात्रै होइन हाम्रो टोलमा पनि टोलका भाइहरूलाई पनि एक्टिभ गराउनुपर्छ।
ललितपुर जिल्लाभरि सुरक्षाका लागि आवश्यक जनशक्ति परिचालन गरिने योजना रहेको उहाँको भनाइ छ। संसदीय समितिले राष्ट्रिय गौरवको आयोजना काठमाडौँ तराई मधेस द्रुत मार्गको प्रतिवेदन DPR को काम छिटो सक्न निर्देशन दिएको छ। सिंहदरबारमा बुधबार बसेको व्यवस्थापिका संसद अन्तर्गतको विज्ञप्तिले यस्तो निर्देशन दिएको हो। सरकारले बहुचर्चित एवं बहुप्रतीक्षित सो द्रुत मार्ग 4 वर्षभित्र सम्पन्न गर्ने गरी निर्माण व्यवस्थापनको जिम्मा विक्रम सम्वत 2074 वैशाख 21 गते नेपाली सेनालाई दिएको थियो। ललितपुरको खोकनादेखि बाराको निजगढसम्मको कुल लम्बाइ 76.2 किलोमिटर रहेको सो द्रुत मार्ग निर्माण व्यवस्थापन गर्न सेनालाई दिएको 5 महिना बितिसक्दा पनि DPR को अभावमा खासै काम अगाडि बढ्न सकेको छैन। समितिका सभापति रविन्द्र अधिकारीले लामो समयदेखि विभिन्न कारणले अल्झेको द्रुत मार्गको निर्माण कार्य पछि नयाँ आशा जागेको चर्चा गर्दै छिटोभन्दा छिटो DPR को काम सक्न निर्देशन दिनुभयो।
यसमा म रक्षा मन्त्रालयलाई हामीले अघिल्लो पटक पनि निर्देशन दिएका छौँ, एटेन्सन हुनुको निम्ति आग्रह गर्छु। त्यो पटक अघिल्लो पटक हामीले यो पटक गर्छौँ भने तपाईँहरूको चाहिँ हाम्रो देशमा रहेका एक्सपर्टहरूलाई पनि तपाईँले यस काममा चाहिँ, किनभने एक्सपर्ट बाहिर मात्रै भन्ने कुरा चाहिँ नठान्नु, यहीँ छ बाहिर पनि छ, त्यसलाई पनि तपाईँहरूले चाहिँ लिएर काम गर्ने र आफ्नै सेनाको पूर्व भूतपूर्व हुनुभएको विज्ञहरूलाई पनि समावेश गर्ने मोडेलको त्यो एउटा संरचना तपाईँहरूले चाहिँ विकास गर्नुहोस्। यसलाई चाहिँ भाषामा यही रूपमा राखेर जान्छ र यसको लागि चाहिँ रक्षा मन्त्रालयलाई, कार्यालयलाई, प्रधानमन्त्रीलाई हामीले यस अनुसार निर्देशन दिन्छौँ।
बैठकमा रक्षा मन्त्री भीमसेन दास प्रधानले प्रधानमन्त्रीले डीपीआरलाई टुङ्गोमा पुर्याई निर्माण कार्य अघि बढाउन निर्देशन समेत दिएको जानकारी दिँदै छिट्टै डीपीआर टुङ्गोमा पुग्ने जानकारी दिनुभयो।
त्यो चाहिँ बढी चाँडै गरौँ दशैँ र तिहारका बिचैमा, किन हामीले यो कुरालाई चाहिँ नि भने हामी असफल गऱ्यो भने यो अहिलेसम्म नेपाली सेना नेपाली जनताले विश्वास गरेको त्यो विश्वास कहीँबाट फेरि हट्न सक्छ। त्यस कारण त्यसतर्फ भन्दा पनि हामी सबै, होइन, मैले भने पऱ्यो भने हामी अब भारतजीको पनि सहयोग लिन्छौँ। म रक्षा मन्त्रालयको मन्त्रीको रूपमा पनि तपाईँहरूको एक्सपर्टिज चाहिन्छ। र मैले सुरुमै पनि ब्रिफिङमा, फर्स्ट ब्रिफिङमा के भनेको छु भने हामीसँग थुप्रै नेपाली चाहिने इन्जिनियरहरू बाहिर ठुल्ठुलो प्रोजेक्टमा विदेशमा काम गरेको अवस्था छ, होइन। आवश्यक पऱ्यो भने यहाँ उहाँहरू पनि देशमा छ, विदेशी र नेपालीलाई ल्याउने कन्सल्टेन्ट रूपमा पऱ्यो भने पनि छ। एक्सप्याट्रिएट अहिले चाहिँ जुन चाहिँ युनाइटेड नेसन अर्को युएनडिपी अनुपनि होइन, उनीहरूको तलमा पनि जो नेपालले चाहियो भन्ने हिसाबमा त्यो पहिले पनि हामीले त्यो सिफारिस राखेको, त्यसलाई धेरै एक्सपर्टहरू नेपालमा बोलाएर जियोलोजिस्टहरू होइन बोलाएर गरेको अनुभव मसँग पनि छ। म पहिले नेसनल काउन्सिल अफ साइन्स रहँदाखेरि त्यसमा त्यो काम पनि हामी गर्न सक्छौँ, किन यसमा धेरै एक्सपर्टिजको आवश्यक छ।
बैठकमा समिति सदस्यहरूले द्रुत मार्ग निर्माणमा सबैले सेनालाई सहयोग गर्नुपर्नेमा जोड दिएका थिए।
काठमाडौँ हेटौँडा सुरुङ मार्गको बडा सुन्दर प्रेजेन्टेसन भएको थियो। यही स्लाइड कुश कुमार जोशीले गर्नुभएको थियो। त्यो सुरुङ मार्ग, त्यहाँ गुडेका गाडीहरू, त्यो टनेल यति सुन्दर कि नेपाल त अब स्वर्ग भने जस्तो अनुभूति भयो, तर यो सपना जस्तो भएन। यो फास्ट ट्र्याक पनि मेरो यो सदस्यको हैसियतले विभिन्न समयमा बसेका विकास समितिका बैठकहरूमा माननीय मन्त्रीज्यू, सम्बन्धित मन्त्रालयका सचिवज्यू, सडक विभागका डिजी साहबहरूका यो फास्ट ट्र्याक कसरी बनाउने भन्ने धेरै सुन्नमा आयो, तर कथन मात्रै भयो।
तारतम्य नमिल्नाले अथवा त्यहाँको समस्याहरूको कारणले गर्दाखेरि पनि प्रोजेक्ट निर्माणमा ढिलाइ हुन्छ भन्ने कुराहरू पनि आएको छ। यसको सन्दर्भमा यहाँहरूबाट कस्तो खालको पहलहरू भएको छ, मेरो यो जिज्ञासा छ। अर्को आइई र इआईको सन्दर्भमा पनि चाँडै रिपोर्ट नआउने, जसको कारणले निर्माणको कार्य चाँडै हुन नसक्ने खालको कुनै कुराहरू छ र रेस्पोन्सिबिलिटीहरू पनि कतिपय कुराहरू आउन सक्छन्। ती कुराहरू यो आइई रिपोर्टहरूमा चाहिँ उल्लेखहरू भएको छ कि छैन?
बैठकमा अर्थ मन्त्रालयका सहसचिव केवल भण्डारीले नेपाली सेनाको सिपलाई द्रुत मार्ग निर्माणमा लगाउन आग्रह गर्दै बजेटको अभाव हुन नदिने जानकारी दिनुभयो। डीपीआर अध्ययनको लागि सरकारले पूर्वाधार विज्ञ वीरेन्द्र बहादुर देउजाको संयोजकत्वमा डीपीआर अध्ययन टोली बनाएको र सो टोलीले अध्ययन अन्तिम चरणमा पुर्याइएको बताइएको छ। राष्ट्रिय राजनीतिक खबरमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामीसँग अझै बाँकी नै छ कृषि बजार र कृषि मौसमको टेलिभिजन हेर्दै गर्नुहोला।
होइन ए छोरा बुहारी, के भएर ल्यायो तिमीहरूले यो?
बा, यो थोपा सिँचाइको सामग्री ल्याएको।
होइन, के हो यो थोपा सिँचाइ भनेको?
ल बुवा, हजुरलाई त थाहा नै रहेनछ, हामी जस्तो कृषकको लागि अति आवश्यक छ शीतल थोपा सिँचाइ प्रविधि। यसका सम्पूर्ण सामग्रीहरू स्वदेशमै उत्पादित छन्। यो प्रविधिको प्रयोगबाट थोरै पानीमा किफायती सिँचाइ, समयको बचत, कम श्रम शक्ति र माटोको उर्वरा शक्ति कायम राख्नुको साथै उत्पादनमा वृद्धि हुन्छ।
अनि बुवा, यो आइएसओ मान्यता प्राप्त पनि छ।
अनि यसको जडान र प्रयोग चाहिँ कसरी गर्ने त?
यो प्रविधि कसरी जडान गर्ने र यसबाट अझ हुने धेरै फाइदाहरूको विषयमा जानकारी दिने उद्देश्यले शीतल थोपा सिँचाइबाट सामूहिक तालिम दिने व्यवस्था पनि रहेको छ।
बल्ल मेरो आँखा खुल्यो। अबदेखि हामी शीतल थोपा सिँचाइ प्रविधि प्रयोग गर्छौँ। हजुरहरूले पनि आजैबाट यो प्रविधि प्रयोग गर्नुहोला।
जाँदा जाँदै एकपटक फेरि आजका मुख्य मुख्य समाचारका शीर्षकहरू। कृषि पेशा सबैभन्दा बढी उपेक्षित बन्दै जानु नै आजको प्रमुख राष्ट्रिय समस्या भएको नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई। कृषि मन्त्रालय नेतृत्वको प्राथमिकतामा नपरेको कृषि मन्त्री रामकृष्ण यादवको भनाई। खाद्यान्नमा मूल्य नियन्त्रणमा कुनै कसुर बाँकी नराख्ने आपूर्ति मन्त्री शिवकुमार मण्डलको प्रतिबद्धता, जनता महँगीको शिकार हुने र व्यवसायीहरू रातारात धनी बन्ने प्रवृत्तिको अन्त्य गरिने भनाई। अण्डाको मूल्य प्रति क्रेट 30 रुपैयाँ मूल्य घट्यो, अब अण्डा क्रेटको मूल्य 330 रुपैयाँ कायम। नेपालीले मासिक 8 अर्बको खसी बोकाको मासु खान्छ, वार्षिक 2.5 अर्बको मात्र 5 लाखवटा खसी बोका आयात। बूढीगण्डकी जलविद्युत आयोजना निर्माण गर्ने जिम्मेवारी पाएको चीनको गेजुवा कम्पनीलाई दिने निर्णयको सम्पूर्ण कागजात उपलब्ध गराउन लेखा समितिको सरकारलाई निर्देशन, सरकारको निर्णयप्रति सांसदहरूको आपत्ति। दशैं, तिहार, छठ लगायतका चाडपर्वलाई मध्यनजर गर्दै सुरक्षा व्यवस्था चुस्त बनाउन आजदेखि ललितपुरमा चाडपर्व विशेष सुरक्षा योजना 2074 लागू। राष्ट्रिय गौरवको आयोजना काठमाडौँ तराई मधेस द्रुत मार्गको विस्तृत परियोजना प्रतिवेदन DPR को छिटो काम सक्न विकास समितिको निर्देशन। तपाई हामीलाई हाम्रो वेबसाइट www.krishitelevision.com, Krishi TV YouTube, Krishi TV Facebook, Krishi TV mobile app र नेट टिभीबाट पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ अथवा हामीलाई 01 6 20 13 30, 01 55 30 200 र 01 55 30 222 मा फोन सम्पर्क पनि गर्न सक्नुहुनेछ। हस्त आजलाई यति नै। भोलि यही समयमा कृषि समाचार, राष्ट्रिय राजनीतिक खबर, कृषि बजार र कृषि मौसम लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान।